The voice of नेपालको पेजबाट हामीलाई हेरिराख्नु भएको सम्पूर्णलाई हामी नमस्कार भन्न चाहन्छौँ। यस, the voice of नेपालका केही कुराहरू, भोइस अफ नेपाल सिजन 2 का थुप्रै कुराहरू लिएर यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। हिजो the voice of नेपालको विनर सिडी विजय अधिकारीसँग केही कुराकानी गऱ्यौँ भने आज अहिले साथमा हुनुहुन्छ कुशल आचार्य, टिम अभयाबाट विनर बन्नुभएको थियो। So Kushal, welcome to our show.
Thank you. Our होइन, हाम्रै सो हो।
हाम्रो सो, यस। सो अनि दिनचर्या कस्तो भइरहेछ अहिले?
एकदम राम्ररी बितिरहेछ। गीतहरू कम्पोजिसनतिर यताउति व्यस्त भइरहेछ, नयाँ कुराहरू सिक्दैछ, अहिले राम्रो भइरहेछ।
र अब भोइस अफ नेपालमा आइसकेपछि पक्कै पनि लाइफमा चेन्जेसहरू त धेरै नै आएको छ होला। एक दुईवटा इम्पोर्टेन्ट चेन्जेसहरू के के आएको छ त्यो सुन्न मन लाग्यो मलाई।
इम्पोर्टेन्ट चेन्जेस भन्दा नि आफूले आफूलाई चिनेर चाहिँ अहिले अलिक आफूलाई डेभलप गर्दैछ है, अनि अलिकति रेस्पेक्ट भन्ने पाइँदो रहेछ, सबैजनाले माया गर्नुहुँदो रहेछ, अलिकति एउटा आफ्नो एउटा हुन्छ नि एउटा प्रोफाइल पनि मेन्टेन हुँदो रहेछ। चेन्जेस।
ओके, अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा, यस गिटार त देखि नै राख्नु भएको छ। आज यो गिटार यहाँ राख्नुको दुईवटा कारण छ। एउटा कारण त डेफिनेटली पनि कुशलले यो गिटार बजाएर हामीलाई केही गीतहरू सुनाउँछ भने अर्को कारण छ, हामीले यही पेज the voice नेपालको पेजबाट एउटा प्रश्न सोधेका थियौँ, आवाज चिन्नुहोस् यो आवाज कसको हो, त्यसको सही जवाफ दिनुहुने बोला प्रथाबाट र उहाँले प्राप्त गर्नुहुनेछ एनियाको यो गिटार। कुशल, यति धेरै आन्सर आएको छ है। अब यसमध्येबाट अब एकजना लक्की विनर बन्दै हुनुहुन्छ।
आमामामामा।
यति मात्र होइन, अझ ब्यागमा यति बराबर नै छ, त्यो यहाँ राख्छौँ हामी।
आमामामा।
ओके, यति धेरै नामहरू आएको छ, ब्यागमा कसैको नाम नछुटोस्।
Oh my God.
ओके, यसमध्येबाट एकजना लक्की विनरलाई हामी छान्नेछौँ। सो ओके, अब यसमा अट्ने पोसिबल त छैन, यो यति धेरै छ। हामीसँग यो बल चाहिँ अलिकति सानो छ। हेरौँ लक्की नाम कसको निस्किन्छ। अहिले यो सबै म खनाउँछु भुइँमा, no worries. So Kushal, definitely पनि धेरैजना वेट गरिराख्नु भएको छ। हिजो नै हामीले एनाउन्स गरेका थियौँ कुशल is coming भनेर। एउटा गीत सुनिहाल्छौँ हामी सुरुमा।
Okay. Okay, यो सबिन राईको गीत छ।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै हो, तिमी नै हो मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। ओहो, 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 ओहो।
My favourite song तिमी नै हौ बाई सबिन राई। भोइसको ब्याटल राउन्डमा सप्तक र यसै गरी आशिष गुबाजीले दुईजनाले यो गाउनुभएको थियो र कतिपय हाम्रो टुरहरूमा चाहिँ सप्तकले यो गीत गाउँदाखेरि चाहिँ कुशलले साथ दिएको थियो।
आशिष, या
जस्तै हाम्रो युकेको टुरको धेरै ठाउँमा यो गीतहरू हामीले गऱ्यौँ, त्यसै गरी नेपालको टुरमा पनि हामीले गऱ्यौँ र अब चाँडो नै हुन लागिरहेको हाम्रो अरू देशहरूको टुरमा पनि हामी गर्नेछौँ। यस सबभन्दा पहिला त अस्ट्रेलियाको टुर छ जुन मेको मिडबाट हुँदैछ, त्यसमा पनि यस्तै रमाइला गीतहरू लाइभ पर्फर्मेन्स यहाँहरूले हेर्न पाउनुहुनेछ। एन्ड यस, अब रिजल्टको कुरा गरौँ। एकजना लक्की विनरले पाउँदै हुनुहुन्छ गिटार यहाँ मध्येबाट र त्यसै गरी the voice of Nepal season 2 को के भइरहेको छ, रिजल्ट के भइरहेको छ, त्यसको बारेमा जानकारी दिनको लागि म होइन केही बेरमा यहाँ म स्टुडियोमा निम्त्याउनेछु the voice of नेपालका डाइरेक्टर हाम्रो लक्ष्मण पौडेलज्यूलाई। लक्ष्मण पौडेलजीले तपाईँहरूलाई अब नयाँ अपडेट्सहरू दिनुहुन्छ, त्यसको लागि केही बेर कुर्नुपर्ने हुन्छ। यस रिजल्टको के भइरहेको छ, कस्तो भइरहेको छ, जो जो सेलेक्सनमा पर्नुभयो उहाँहरूलाई कसरी हामीले कन्ट्याक्ट गरिरहेका छौँ र जो जो सेलेक्सनमा पर्नु भएन उहाँहरूको लागि के मेसेज छ त्यो पनि उहाँले राख्नुहुन्छ। वेल कुशल, इन्टरनेसनल टुरको रमाइलो कस्तो हुँदो रहेछ?
अब के हो एक्सप्रेसै गर्न सक्दैन, यति रमाइलो हुने, बाहिरको संसारै छुट्टै नै। अब त्यो टुर गर्दाखेरि अब एउटा ड्रिम जस्तो है, अनि त्यहाँ गएर अब पर्फर्म गर्न पाउँदाखेरि एकैचोटि विदेशमा आएर अरे यार गाउँदैछु यार, त्यस्तो kind, that kind of feelings,
अनि त्यो मैले पनि देखेँ झोलाभरिभरि गिफ्टहरू पाउने, कतिपय गिफ्टहरू त यति राम्रो गिफ्ट हुन्छ जुन अहिले यहाँ वरिपरि नै एउटा पनि छ होइन। सो गिफ्ट पाउँदाको आनन्द कस्तो हुन्छ?
एकदमै आनन्द आउने, एकदम आहा कति माया गर्नु हुँदो रहेछ सबैजनाले।
कुशल, नयाँ मोबाइल फुटिसकेको हो र यो? ओ, युकेको कोइनहरू पनि राखिरहेको छ कुशलले आफ्नो मोबाइलमा। यस, कुशललाई राम्रो गिफ्ट आएको थियो यो। सो फेरि पनि हामी अर्को एउटा मिठो गीत सुन्छौँ, ग्लुमी गाइजको हो त्यो। सायद यहाँहरूमध्ये धेरैले सुनि पनि सक्नुभएको छ होला, तर अलि पुरानो गीत छ यो। त्यो एक टुक्रा हामी सुन्छौँ, हेर्न देऊ।
ओहो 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 या ओके, यो हाम्रो ग्लुमी गाइजको गीत छ यो। ओके, I will try, पुरानो गीत छ, हजुरहरूलाई मनपर्छ होला।
तिम्रा ती नजरहरू फेरि म हेर्न पाउँदिन, तिमी मेरी मायालु भन्न अब म पाउँदिन। आजसँगै भोलि त बिरानो हुनु छ, सम्झँदै तिमीलाई मेरी मायालु एक्लै रुनु छ, सम्झँदै तिमीलाई मेरी मायालु एक्लै रुनु छ। हेर्न देऊ तिम्रो मुहार भोलि त टाढा हुनु छ, हेर्न देऊ तिम्रो मुहार भोलि त टाढा हुनु छ।
यति नै थियो, thank you.
Kushal bro बवाल भोइस। ओके, थुप्रै मेसेजहरू पनि आइरहेको छ, मैले हेरिरहेको छु, कमेन्टहरू पनि पढिरहेको छु। ओके, अब अलिकति सिरियस कुरा गरौँ।
ओके,
केही महिना अगाडि यही रुममा, यो भोइस अफ नेपालको यो रुम, यो स्टुडियो, हाम्रो होल्डिङ एरियामा कस्तो अनुभव भइरहेको थियो फर्स्ट टाइम जब कुशल यो स्टुडियोमा आउनुभएको थियो?
डर थियो एउटा, यस्तो डर थियो कि सेलेक्ट हुन्छु कि हुँदिनँ भन्ने डर थियो एउटा। चारजनामा एकजना पल्टिदिए पनि फर्किदिए पनि हुन्थ्यो भन्ने त्यो डर थियो है। खुट्टा कामेर आउँथ्यो, एकदम डर लागेको थियो त्यति बेला, तर त्यो डरलाई जस ओभरकम गरेँ।
ओके, यहाँहरूमध्ये धेरै सुरुमा यही स्टुडियो होल्डिङ रुममा आउनुपर्ने हुन्छ र यति धेरै हामीलाई डिजिटल अडिसनहरू आएको छ, सेलेक्सन थोरै मात्रैमा पर्नुहुन्छ, सेलेक्सनमा पर्नुहुन्छ र जो जो सेलेक्सनमा पर्नुहुन्छ उहाँहरूलाई एज अ विनर टिप के दिन चाहनुहुन्छ?
टिप्स चाहिँ के दिन चाहन्छु भने माइन्ड मेकअप चाहिँ राम्रो गरेर आउनुहोस् है। आउँदाखेरि you're either here Either to win or lose, sorry, either to win or lose है। तपाईँहरू आउँदाखेरि यहाँ त्यही भएर माइन्ड मेकअप राम्रो गर्नु अनि जस्ट बी फोकस्ड अनि आफ्नो टेन्सन नलिनु। आफ्नो भोकललाई पनि प्रेसर पर्छ टेन्सन लिँदाखेरि। अनि सुरुमै यो भोइसमा आएपछि अब ब्लाइन्डमै आउट हुन्छु भनेर नसोच्नुहोस्, अगाडि पनि बढ्न सक्नुहुन्छ, त्यहाँभन्दा अगाडि पनि बढ्न सक्नुहुन्छ। सो आउँदाखेरि नभएको पनि 9-10 वटा गीतहरू अगाडि नै प्रिपेयर गरेर आउनुहोस्, that will be more useful.
Yes, season 2मा definitely पनि केही नयाँ छ, राउन्डमा नै नयाँ छ होइन। डरलाग्दो मोमेन्ट कुन कुन बेलामा हुँदो रहेछ र त्यो बेलामा चाहिँ हाम्रो ट्यालेन्टहरूलाई नर्भस हुनु हुँदैन, त्यो बेलामा चाहिँ एकदमै you have to be very careful भन्ने मोमेन्ट चाहिँ कुन कुन बेलामा आउँछ जस्तो लाग्छ एज अ ट्यालेन्ट?
मेन भनेको ब्लाइन्ड अडिसन र ब्याटल राउन्ड एकदमै एकदमै डर लाग्छ त्यति बेला चाहिँ।
सो कुशलकोबाट पनि केही टिप तपाईँहरूले पाउनु नै भयो। एन्ड यस, ओके, 10 मिनट भइसकेको छ, धेरैजना कुरिराख्नु भएको छ होला के गर्ने कसो गर्ने भनेर। डेफिनेटली कुशलको गीत त हामी अरू गीतहरू पनि सुन्छौँ, यहाँ रिक्वेस्ट आइरहेको छ यो गीत ऊ गीत भनेर जुन लाइभमा पर्फर्म गर्नुभएको थियो। सो अब एकैछिन म हाम्रो भोइस अफ नेपालका डाइरेक्टर लक्ष्मण सरलाई पनि यहाँ बोलाउन चाहन्छु। Yes Kushal, yes
हस्।
yes, here we have Kushal, जोइनै गरौँ है, यहाँ सँगै बसौँ हामी।
हुन्छ,
And yes, here we have Laxman sir. धेरै प्रश्नहरू छन् दर्शकको, अब त्यसको उत्तर दिनको लागि उहाँ आउनुभएको छ। सबभन्दा पहिलो प्रश्न त तपाईँहरूको भोइस अफ नेपालको डिजिटल अडिसन के भइरहेको छ, त्यसको बारेमा हामी केही डिस्कस गर्छौँ यहाँ।
सो हामी कमेन्ट पनि हेरिरहेको थियौँ। मेन कुरा कस्तो हुन्छ भने रिजल्ट, डिजिटल अडिसनको रिजल्ट यत्तिकै पब्लिस गरिँदैन। कहिलेकाहीँ चाहिँ हामी सरप्राइज दिनको लागि तपाईँले गत वर्षको सिजन 1को हेर्नुभएको भए चाहिँ हामी कहिलेकाहीँ कार्ड लिएर त्यहाँ घरमा पुगेको हुन्थ्यौँ र त्यहाँ भन्थ्यौँ कि you are selected भनेर, र त्यो एक्सप्रेसन, त्यो खुसी कहिलेकाहीँ क्यामेरामा क्याप्चर गर्न मन लाग्छ क्या हामीलाई। त्यही भएर धेरैको गुनासो छ, एक महिना भइसक्यो मलाई फोन पनि आएको छैन, मलाई केही भनेको पनि छैन। प्रतीक्षा गर्नुहोस्, के थाहा तपाईँको ढोका कुन दिन नक हुन्छ र तपाईँले ढोका खोल्दाखेरि बाहिरपट्टि भोइस अफ नेपालको टिम बसिरहेको हुनसक्छ, त्यो नै तपाईँको ब्लाइन्ड अडिसनको सेलेक्सन हुनेछ। सो नआत्तिनु होला, अब वे त्यही नै हो। हामी कतिलाई चाहिँ इन्फर्म गरिसकेका छौँ, केही चाहिँ हाम्रो स्टुडियोमा आएर उहाँहरूको केही पार्ट सुट पनि भइसकेको छ। तर भन्दैमा तपाईँको फोन आएको छैन भने वेट गर्नुहोस्, तपाईँलाई जुन दिन फोन आउँछ त्यस दिन चाहिँ तपाईँको सेलेक्सन हुनेछ। यदि फोन आएन र अलिकति लामो समय गइसक्यो, अबको 15-20 दिनसम्म फोन आएन भने जब हामी हाम्रो सेलेक्टेड ट्यालेन्ट्सलाई भनिसक्छौँ कि तपाईँ सेलेक्ट भइसक्नु भएको छ, त्यसपछि हामी टिभीओ नम्बर चाहिँ हाम्रो फेसबुक पेजमा, हाम्रो युट्युबमा र हाम्रो the voice of Nepal भन्ने पेज छ, त्यहाँ चाहिँ हामी पब्लिस गरिदिन्छौँ कि कुन कुन टिभीओएन नम्बर चाहिँ सेलेक्ट भइसकेको छ। र त्यो टिभीओएन नम्बरमा तपाईँ पर्नु भएन भने यो सिजनको लागि तपाईँ पर्नु भएन छ, अर्को वर्षको लागि ट्राई गर्नु होला भन्न चाहन्छु। सो बेसिकली हाम्रो यही नै वे हो रिजल्ट भन्ने।
र त्यो मोमेन्ट मलाई रमाइलो लाग्छ कुशल। I remember हामीले त्यो ट्यालेन्टलाई घरमा गएर सरप्राइज, को आयो थाहा छैन, तर अटोस भ्याली गएर तपाईँ the voice of नेपालमा सेलेक्ट हुनुभयो भनेर जुन त्यो सर्टिफिकेट दिएको थियो, त्यो बेलामा त्यो ट्यालेन्टको अनुहारमा जुन एक्सप्रेसन थियो त्यो हेर्न लायकको थियो। त्यसैको लागि पनि हामीले सेलेक्ट हुनुभएको सबैलाई हामी इन्फर्म गर्दैनौँ र जो जो सेलेक्ट हुनु भएन जब हामीले पेजमा राख्छौँ सेलेक्टेड ट्यालेन्टको नाम, त्यसपछि तपाईँले स्वतः थाहा पाउनुहुन्छ यसपालि चाहिँ म सेलेक्सनमा परिनँ, next year there is always next year भन्ने छँदैछ, there is always next time.
next Chance.
So त्यसको लागि चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। सो अब लकी ड्रतिर लाग्ने कि फेरि एउटा गीत सुन्ने हामी? धेरैजना वेट गरिराख्नु भएको छ, धेरैले आन्सर दिनुभएको छ।
सो यहाँ हामीसँग एउटा फोन पनि छ, यहाँ पनि कमेन्ट पनि हेर्दैछौँ हामी। सो म्याक्सिमको आजको प्रश्न त त्यही नै छ कि रिजल्ट कसरी थाहा पाउने, रिजल्ट थाहा पाउने वे हामीले भन्यौँ नै। बाँकी यो आवाज कसको हो भनेर हामीले युट्युबमा धेरै पहिला एउटा प्रश्न सोधेका थियौँ, जुन अलरेडी सोधिएको प्रश्न हो। एक दुईवटा कमेन्ट पनि आएको थियो, सोधिएको होइन, सोध्ने प्रश्न भन्नु भनेर, तर अलरेडी सोधिएको एउटा प्रश्न थियो। त्यसको रिजल्टमा सही जवाफ दिनेहरूको चाहिँ लकी ड्र गर्ने र एउटा एन्याको गिटार जुन यहाँ अलरेडी छ एन्याको गिटार, त्यो दिने प्लान छ। सो सुशील दाईबाट हामी यहाँ लकी ड्र गर्छौँ र एन्याको गिटार चाहिँ कुशलको हातबाट पाउनुहुनेछ, जो ले पाउँदै हुनुहुन्छ। सो यहाँ नाम हुनेछ र उहाँको एउटा आइडी पनि छ, त्यो आइडीको बेसिसमा हामी अनाउन्स गर्नेछौँ कि कसले पाउँदै हुनुहुन्छ भनेर। सो प्रतीक्षा गर्नुहोला, सो सुरु गरौँ होला यो चाहिँ।
ओके, अरू प्रश्नहरू पनि आइरहेको छ, भोइस अफ नेपाल कहिलेदेखि आउँछ भनेर। Definitely the voice of Nepal season 2 सम्भवतः यहाँहरूले असार महिनाको पहिलो हप्तादेखि हेर्न पाउनुहुनेछ हिमालयन टेलिभिजन एचडीबाट। र डेफिनेटली यो टाइममा अझ बढी समयको साथमा, अझ बढी रमाइलोको साथमा र केही नयाँ परिवर्तन जुन फर्मेटहरूमा हामीले लिएर आएका छौँ त्यसको साथमा तपाईँहरूले हेर्न पाउनुहुनेछ।
कुशल, रिजल्टभन्दा अगाडि चाहिँ राम साइली धेरै यहाँ रिक्वेस्ट आइरहेको छ राम साइलीको, त्यो गीत हामी एकैछिन सुन्छौँ, त्यसपछि रिजल्ट हामी लकी ड्र गर्नेछौँ।
राम साहिले म त यौवनको पीरले गम खाए यसै खोला किनारैमा जाँदैछु पारी, बग्दैछु कहाँ, उड्दैछु बादलमा, छुँदैछु किरण इन्द्रेणी बुन्दै मिसिँदै सुगन्धमा। Thank you.
So हाम्रो प्लासिङ महत हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ प्रड्युसर एमडी, उहाँले पनि रिक्वेस्ट गरिरहनु भएको छ राम साइली गाउनु भनेर। सो उहाँले सुन्नुभयो होला, उहाँ अलिकति भ्याली बाहिर हुनुहुन्छ अहिले। सो उहाँको रिक्वेस्ट पनि पक्कै पुरा भयो होला होइन।
र कुशल, युकेबाट धेरै लभ आइरहेको छ कुशललाई पनि।
सबैलाई धेरै धेरै माया।
र अब चाँडै नै यस्तै लाइभ पर्फर्मेन्स लिएर हामी तपाईँहरूको सहरमा आउनेछौँ। यदि तपाईँ भोइस अफ नेपालको ट्यालेन्टहरूको पर्फर्मेन्स आफ्नो देशमा वा आफ्नो सहरमा, नेपालभित्र वा नेपाल बाहिर कहीँ हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई भोइस अफ नेपालको पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ। डेफिनेटली पनि हामी त्यो ठाउँमा आउनेछौँ। यहाँहरूलाई धन्यवाद पनि दिनेछौँ भोइस अफ नेपाललाई यति धेरै माया गरिदिनु भएकोमा। सो अब लकी ड्र, यस ओके जीवन, हामी लकी ड्र गर्दैछौँ।
ब्याक
जसले पठाउनु भएको छ सही उत्तर सबैलाई धन्यवाद, तर यहाँहरूमध्ये एकजनाले मात्र पाउनुहुन्छ एनियाको यो guitar. And yes, so yes, my hand is empty here.
यसलाई भुइँमा पोखाउँ होला पहिला,
सबै पखाउँ पहिला।
अनि सफल गरेर सजिलो हुन्छ।
Okay, yes, okay, here we go. उहाँहरूमध्ये एकजनाको नाम आउँदैछ। सबैलाई अल the best, सबैलाई अल the best. कुनै नाम छुटेको छैन जस्तो लाग्छ मलाई। And yes, here I go inside. एउटा नाम कुन आएको छ?
Wow,
Lucky winner is Upen's Vlog.
Upen's vlog.
Upen's Vlog. Okay, उहाँको कोड यो छ। So congratulations Upen's Vlog. Okay, तपाईँले हेरिराख्नु भएको छ भने
तपाईँको नाम हेर्दा नै गिटार बजाउनुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
म एकछिन कन्फ्युज भएको थिएँ यो उपेन्स भ्लग।
उहाँ एब्रोड त हुनुहुन्न जस्तो लागिरहेको छ, जहाँसम्म लाग्छ हामीलाई एब्रोड चाहिँ
सो अब उहाँ जब यो गिटार लिन आउनुहुन्छ त्यो टाइममा पनि हामी लाइभ आउनेछौँ यहाँहरूकै लागि। So congratulations one more time. र यति धेरै नामहरू मध्येबाट यो नाम निस्केको छ। Congratulations one more time. र फेरि पनि जतिजनाले पनि पठाउनु भयो उहाँहरू सबैलाई धेरै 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 धन्यवाद। यस्तै प्रश्नहरू हामी सोध्नेछौँ, माया गरिराख्नुहोस् the voice of नेपाललाई। यस सिजन 2 डेफिनेटली पनि अझ बढी रकिङ, अझ बढी इन्टरटेनिङ र अझ बढी एक्साइटमेन्ट बोकेर आउनेछ। घुमाइदे हो यसपालि। ओके, यो घुमाइदिएको स्लोगनको बारेमा मलाई कुरा गर्नु मन लाग्यो। यसपालि हामीले सिजन 1मा थियो आवाज नै, अब आवाज नै बन्नेछ पहिचान भने यसपालि घुमाइदिएछ।
घुमाइदिए।
सो हाम्रो स्टार्टिङबाटै घुमाइदिए चल्छ। जस्तो अहिले नै अडिसन दिनेहरूको दिमाग घुमिरहेछ कि रिजल्टमा के हुने हो भनेर होइन। त्यसपछि उसले भनेको छ यहाँ आएर होल्डिङ एरियामा बस्न दिमाग घुमिरहेको हुन्छ कि मेरो त्यहाँ कोचहरू घुम्नुहुन्छ कि घुम्नुहुन्न भनेर।
घुमाइरह
त्यसपछि फेरि कोचलाई बेसिकली यो चाहिँ यस्तो गीत गाउनुहोस् कि त्यो कोचको कुर्सी घुमाइदिनुहोस् भन्ने वर्ड हो। सो यसलाई जेनरलाइज गर्दा चाहिँ घुमाइदिए भए हो। अब घुमाइदिनुहोस् भन्ने वर्ड भनेको त्यति मजा नआउला भनेर होइन।
मजा नआउला।
अब कसो कसैले त भन्ने शब्द आयो अलि सम्मान सुनिएन भन्नुभएको छ, तर जेनरलाइज गर्दाखेरि घुमाइदिनुहोस् भन्नुभन्दा पनि घुमाइदिए भन्नु चाहिँ अलिक रमाइलो होला। र त्यो घुमाइदिए भन्ने वर्ड चाहिँ कोचो चेयरलाई घुमाइदियो,
फेरि यो साहित्यिक होइन, साहित्यिक शब्दमा घुमाइदिए राम्रै हुन्छ।
फेरि एन्सर दिन पनि मिल्यो क्या यो।
जस्तो एउटा गीत छ होइन, भगवान्लाई पनि त तँ भन्छ नि त्यसमा गीतमा, कवितामा।
ईश्वर तैँले रचेर फेरि होइन तैँले
ईश्वर तैँले रहेछ
सो त्यसलाई नेगेटिभ नलिनुहोस्। यस घुमाइदे, जतिजना ट्यालेन्ट आउनुहुन्छ उहाँहरूलाई च्यालेन्ज छ, चारवटा कुर्सीमध्ये एटलिस्ट एउटा कुर्सी त घुमाइदे।
घुमाइदिए।
सो आजलाई
सो आजलाई बाई भन्ने कि कुशल एकैछिन फेरि बस्छौँ, केही सुनाउने हो?
धेरैजना एक्साइटेड हुनुहुन्छ, अरू केही अरू केही भनेर यहाँ।
म एकछिन हटिदिन्छु, अलिकति फ्रेम सजिलो पनि हुन्छ होला होइन। त्यसपछि।
Okay, yes, thank you very much Laxman sir, धेरै जानकारीहरू दिनुभयो। यस्तै तपाईँहरूलाई र तपाईँको कोही ट्यालेन्टहरूले, कोही साथीभाइहरूले, कोही परिवार मेम्बर कसैले भोइस अफ नेपालमा अडिसन दिनुभएको छ, केही प्रश्नहरू छ भने तपाईँहरूले बेझिझक हामीलाई सोध्न सक्नुहुन्छ। The voice of नेपालको पेज तपाईँहरूको लागि अल the time खुल्ला छ र हामी यहाँहरूको प्रश्नको जवाफ दिनको लागि हरदम तयार छौँ। Yes, so Kushal, what are we performing now? अनि रिक्वेस्ट त धेरै गीतको लागि आएको छ होइन? ओके, विवेक लामा दाई खोइ। ओके, यसको आन्सर, क्वेसन आन्सर चाहिँ थियो विवेक लामा होइन त? यसको सही आन्सर जुन प्रश्न त्यो सोधिएको थियो, आवाज चिन्नुहोस्। जतिजनाले पनि विवेक लामा भनेर लेख्नुभयो उहाँहरूमध्ये एकजनालाई चाहिँ हामीले लकी विनर बनाइदियौँ हामीले। ओके, राम साइलीको लागि नै आइरहेको छ। सो राम साइली त पर्फर्म गरिसक्यौँ हामीले होइन? Lots of love from Nepali band. Okay, Ram Saili नै आइरहेको छ। So one of your favourite. Okay,
Mine favorite. Blind audition song हो।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। बराबरी तिम्रो आउनेको छ र परी पनि मात खान्छ के भर। होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ।
Thank you.
yes, wonderful performance one more time. Yes, Surekha, Shreya, Vivek, everyone is watching live. अहिले सिडी पनि लाइभ वाच गरिरहेको छ। र फेरि पनि केही हाम्रो कन्फ्युजिङ कोही हुनुहुन्छ भने उहाँहरूको प्रश्नको उत्तर म दिँदैछु। यस, टेलिभिजनमा सम्भवतः असारको पहिलो हप्ताबाट आउँदैछ the voice of Nepal season 2 र जसले डिजिटल अडिसन दिन छुटाउनु भएको छ, अरू सोमा जस्तै हामी ठाउँ सहर सहरमा गएर तपाईँहरूलाई एकदमै दुःख दिएर हामी त्यहाँबाट चाहिँ ट्यालेन्टहरू छान्दैनौँ। सो सजिलो छ, तपाईँहरूलाई एक महिनाभन्दा बढीको 1.5 महिनाको समय दिएका थियौँ हामीले। त्यो समयमा 1.5 महिना भनेको लगभग 45 डेजको बिचमा एउटा समय आफूलाई जुन बेलामा अनुकूल पर्छ त्यो बेलामा तपाईँले आफ्नो गीत रेकर्ड गरेर पठाउनु पर्ने हुन्छ र डिजिटल अडिसन मार्फत। र डिजिटल अडिसन सकिसकेको छ र जसको छुटेको छ सिजन 3 को लागि तयार भएर बस्नु होला। एन्ड यस, भोलि फेरि हामी आउनेछौँ यहाँहरूलाई नै रमाइलो गराउनको लागि। So thank you very much one more time Kushal Acharya, the voice of Nepal winner from team Abhaya. Okay, अर्को क्वेसन यहाँ, कोचहरू को को हुन्छ त सेकेन्ड सिजनमा उहाँहरूले भन्नुभएको छ। मलाई आफूलाई पनि थाहा छैन, हामी आफूलाई पनि थाहा छैन। हाम्रो प्यारेन्ट कम्पनीबाट जब ल okay you have to take them as the coaches भनेर जसको नाम आउँछ उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्नेछौँ, उहाँहरूसँग कुरा गर्नेछौँ, उहाँहरूलाई रिक्वेस्ट गर्नेछौँ र उहाँहरूलाई नै हामीले भोइस अफ नेपालको सिजन 2मा कोचको रूपमा देख्नेछौँ। त्यो पनि चाँडोभन्दा चाँडो यहाँहरूले थाहा पाउनुहुनेछ। Well, thank you very much for watching this live. Thank you, see you again.
Thank you.